साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले नार्कले निकालेका प्रविधि र जातको व्यावसायिक खेतीमा जोड दिनुपर्ने बताउनु भएको छ। साथै उहाँले जलवायु परिवर्तनको प्रभावले कृषि क्षेत्रमा पार्ने असरलाई बचाउन बागवानी खेतीको महत्व रहेको बताउनुभयो। जेठ 31 र 32 गते खुमलटारमा आयोजित 11औं राष्ट्रिय बागवानी कार्यशाला गोष्ठीमा मन्त्री शाहले यस्तो बताउनु भएको हो।
कृषि क्षेत्रको व्यवसायीकरणको उद्योग सेवा क्षेत्रमा स्वच्छ, आधुनिक तथा उच्च प्रविधिको प्रयोग र अनुसन्धान तथा विकासलाई प्रवर्धन गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने लक्ष्य लिएको छ। यस किसिमको लक्ष्य प्राप्त गर्ने व्यवसायीकरण रूपमा सफल र सम्भाव्य बागवानीजन्य बालीमा अध्ययन अनुसन्धान गरी विविध भूगोल र हावापानी अनुसारका प्रविधिहरूको विकास अपरिहार्य हुन्छ भने म तपाईहरुको बीचमा राख्न चाहन्छु। कृषि उद्योगको रूपमा विकास गरी युवालाई आकर्षण गर्न सके स्वदेशमै रोजगारी सिर्जना भई ठूलो मात्रामा भएको आयातलाई केही हदसम्म हटाउन सकिन्छ भन्ने म राख्न चाहन्छु। पछिल्ला वर्षहरूमा विश्वमा भएका द्रुत विकासको परिणामस्वरूप भएको जलवायु परिवर्तनको प्रभावले नेपाल जस्ता हिमाल र उच्च पहाडी देशहरू बढी संवेदनशील भएका छन्। यसरी जलवायु परिवर्तनले कृषि क्षेत्रमा पार्ने असरलाई न्यूनीकरण गरी यसका अनुकूलताका लागि बागवानी जन्य बालीहरू र यिनको खेती प्रविधिहरूले प्रमुख भूमिका खेलेको हुन्छ। त्यसैले प्रभावित क्षेत्रमा उचित किसिमका जात तथा प्रविधिहरूको विकास गरी यसको नकारात्मक असरहरूबाट पर्यावरणलाई बचाई उक्त क्षेत्रको जनजीविकालाई सहज पार्न पनि बागवानी बालीहरूको उत्तिकै महत्त्व रहनेछ।
कार्यक्रममा राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रका प्रमुख डाक्टर टीकाराम चापागाईले बागवानी अनुसन्धान प्राथमिकता र पछिल्लो प्रविधि बारेमा कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यसैगरी राष्ट्रिय फलफूल विकास केन्द्रकी प्रमुख डाक्टर शान्ता कार्कीले नेपालमा फलफूलको वर्तमान अवस्था र भावी रणनीति बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रकी प्रमुख जानुका पण्डितले नेपालमा आलु र तरकारीको वर्तमान अवस्था र भावी रणनीति बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। 2 दिनसम्म सञ्चालित गोष्ठीमा 4वटा सेसनमा 34वटा कार्यपत्र प्रस्तुत गरिएको थियो। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा जेठ 27 देखि 32 सम्म 6 कार्यदिनको तालिम समापन भएको छ। पशुपक्षी तथा मत्स्य आनुवांशिक स्रोत केन्द्रमा अभिलेख व्यवस्थापन तथा विश्लेषण विषयको तालिम आज समापन भएको हो। तालिममा भेडा, बाख्रा, माछा र प्रजनन सम्बन्धी कार्य गर्ने कार्यालयका प्रदेश र संघमा कार्यरत सहायक स्तरका प्राविधिक कर्मचारीहरूको सहभागिता रहेको थियो। पशुपक्षी केन्द्र एवं फार्ममा भइरहेको रेकर्ड एवं तथ्याङ्कलाई अझ प्रभावकारी बनाउन तालिम सञ्चालन गरिएको कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख प्रकाश कुमार सञ्जेल बताउनुहुन्छ।
प्रदेशमा रहेको फार्महरू र सङ्घको फार्महरूको बिचमा अलिकति कोअर्डिनेसन पनि होस् र खास गरी हिसाबले एउटा भन्नुभएको जस्तो यो फार्म रेकर्ड किपिङको महत्त्व चाहिँ एकदमै बढी छ। हामीले अलिकति के भने यसलाई अलिक कम आकलन गर्ने गरेको होइन। समग्रमै पशुपन्छी क्षेत्रमा फार्महरूको खास गरी अब यो आनुवंशिक स्रोत कन्जर्भेसनमा, त्यसपछि हाम्रो पशु प्रजनन सम्बन्धी कार्यहरूमा हाम्रो फार्महरूको महत्त्वपूर्ण भूमिका छ होइन। हामीले पशु प्रजनन कार्यालयहरू लाहाङ, बाँके अनि पोखरा जहाँबाट हामी आएका छौँ, त्यसपछि अन्य हाम्रो अब कमोडिटी स्पेसिफिक फार्महरू छन्, अघि पाँच कुरा गर्नुभयो, भेडाको, रन्जितपुरको छ। यसरी यो फार्महरूमा अलिकति हामीले रेकर्ड किपिङ अलिक इफेक्टिभ नहुँदाखेरि हामीले जुन अब्जेक्टिभ हासिल गर्न खोजेको फार्महरूबाट त्यसमा अलिकति समस्याहरू आएको जस्तोहरू मैले योभन्दा अगाडि मन्त्रालय बसेको थिएँ, त्यसमा अनुभव गरेको चाहिँ अलिकति हाम्रो तथ्याङ्क व्यवस्थापन र फार्म रेकर्ड किपिङमा केही इस्युहरू छन् जसलाई चाहिँ सल्भ गर्नुपर्ने, अलिकति एउटा फार्मले गरेको असल अभ्यास चाहिँ अर्को फार्मको लागि कसरी इफेक्टिभ बनाउन सकिन्छ त होइन, एउटा क्रस लर्निङ जस्तो पनि एउटा प्लेटफर्म आवश्यक त्यो महसुस भएको। त्यही कन्टेक्स्टमा हामीले पशु विभागबाट प्रस्ताव भएको यो अब एआइटिसी त एउटा माध्यम मात्रै हो, यसले सहजीकरण गरिने।
सल्यानको कपुरकोट गाउँपालिकाका कृषक व्यावसायिक तरकारी खेतीमा आकर्षित हुनुभएको छ। विक्रम सम्वत 2055 सालदेखि कृषिमा लाग्नुभएका यहाँका कृषकहरूले नवज्योति कृषक समूह गठन गरी तरकारी खेती गर्दै आउनु भएको छ। यस समूहमा 26 जना कृषकहरू संलग्न हुनुहुन्छ। यस क्षेत्रमा तरकारी खेती पहिलेदेखि नै हुँदै आएको भए पनि व्यवस्थित सिँचाइको अभावमा कृषकले निकै दुःख कष्ट भोग्नु परेको थियो। जब यहाँ कृषकका समस्यालाई महसुस गरी कृषि क्षेत्र विकास कार्यक्रम एसडीपीको सहयोगमा व्यवस्थित सिँचाइ सुविधा प्राप्त भयो, त्यस बेलादेखि यहाँका कृषकलाई काम गर्ने तौर तरिकामा फरक भएको छ।
अब कृषि त हामीले थाहा पाउने बच्चै छँदा अहिले झन्डै झन्डै 30-35 वर्ष भयो हाम्रो यो सल्यान एरियामा तरकारी खेती गर्न लागेको। अब पहिलेको अवस्था र अहिलेको अवस्थामा अलि धेरै अन्तर भइसकेको छ। अब कुलो थिएन पहिला, कच्ची कुलो थियो। कच्ची कुलोले हामीलाई पानी माथि बाँधमा अब लगाऊ, तल जाँदा सुकिहाल्थ्यो फेरि खडेरीमा। अहिले पक्की कुलो भनेपछि धेरै सहजता भएको छ तरकारी खेती गर्नलाई। खेती गर्दा आउने समस्या त थुप्रै छन् सर। हाम्रो सबभन्दा रोग किराहरूले हामीलाई दुःख दिन्छ, अनि त्यस पछाडि समयमा मलहरू पाउँदैन हाम्रो समस्या भनेको। अनि हामीले उत्पादन गर्छौँ, उत्पादन गरेको चाहिँ बजारमा पुर्याउँदा राम्रो भने जस्तो बजार भाव हुँदैन कहिलेकाहीँ। कृषि क्षेत्र विकासबाट हामीले सबभन्दा पहिले त यो सिँचाइ कुलो पायौँ। त्यस पछाडि हाम्रो यो टनेलहरू छ। अब सबै समूहमा ले टनेल खेती गर्ने अवधारणा लिएको छ। अब टनेलहरू अहिले बन्ने क्रममा छ, बनि त सकेको छैन, बन्ने क्रममा छ। अब केही दिनभित्रै हाम्रो टनेलको छाना छाउने कार्यक्रम छ। के भने खुल्लाभन्दा टनेलमा अलिक राम्रो हुन्छ, के भने विषादी कम मात्रा प्रयोग गर्न सकिन्छ, रोग किराहरूले पनि अलिक कम मात्रामा सताउँछ खुल्लामा भन्दा टनेलमा। त्यही बिउ बिजन छ, विषादीहरू छ, त्यही सजिलो भएको छ सर पहिलेको भन्दा। अब समूहले कृषि विकास क्षेत्रले 50% र समूहको 50% लगानीमा हामीले काम गरिरहेका छौँ। कुलो नहुँदा त सर पहिले त साह्रै दुःख थियो हामीलाई। अब खडेरीको समयमा पानी एक त खोलामा अलिक सानो हुन्छ, त्यो पानी लिएर खेतसम्म पुर्याउन हाम्रो झन्डै झन्डै 400-500 मिटरको दुरीमा छ। 400-500 मिटर दुरीमा माथिबाट पानी लगायो, सानो पानी लगायो भने तल खेतमा नजाने समस्या थियो। तर अहिले पक्की कुलो बनाइसकेपछि हामी माथि मुहानमा जत्रो पानी जोड्यौँ त्यत्रै पानी हाम्रो खेतसम्म पुग्छ र सिँचाइ गर्न एकदम सहज भएको छ। कृषि क्षेत्र विकासको 85% र समुदायको 15% श्रमदान।
टमाटर, बन्दा, भेडे खुर्सानी, काँक्रा लगायतका तरकारी खेतीमा सिँचाइ सुविधाले लटरम्म फलेको देख्दा यहाँका कृषक हर्षित देखिनुहुन्छ। विशेष गरी यहाँका महिलालाई कच्ची कुलो मार्फत सिँचाइ गर्दा सानो पानी कुलोमा बिलाउने, पानीलाई खेतीसम्म पुर्याउन धेरै समय लाग्ने जस्ता समस्याहरू हल भई पक्की कुलो निर्माण भएसँगै खेती गर्न थप उत्साह र हौसला थपिएको छ।
हामीहरूलाई पक्की कुलो नहुँदा एकदमै समस्या हुन्थ्यो, पानी हुँदैन थियो। पानी एकदम यस्तो यति चर्को घाम लाग्यो भने यता पानी मुहानबाट लाए पनि बिचबिचमा सुकिहाल्थ्यो। अहिले डाइरेक्टै जान्छ नि। वित्तीय साक्षरता एसडिपीबाट पनि वित्तीय साक्षरता क्लास लियौँ। त्यसमा हामीहरू बचत गर्ने अनि फजुल खर्च गर्ने, पोषण सम्बन्धी, हिसाब किताब सम्बन्धी सबैमा थाहा भयौँ सर। तरकारी खेती हामी यताउता पोषण शिक्षा लिइसकेपछि हामीहरूले कति खर्च हुन्छ, कति आम्दानी हुन्छ भन्ने कुरो हामीलाई थाहै हुन्न थियो। हामी हिसाब किताबै राख्दैन थियौँ, कतिपयलाई हिसाब गर्ने पनि आउँदैन थियो। अहिले हामीहरू यो तरकारी खेती गर्दाखेरि घरमा पैसाहरू नभएपछि हामीलाई लोन चाहिन्थ्यो थोरै, त्यसमा पनि कति पर्सेन्ट ब्याज दिन्छौँ त्यो पनि थाहा हुन्न थियो हामीलाई। त्यो साक्षरता क्लास लिएपछि धेरै उ भयौँ। पोषण सम्बन्धी पनि हामीले धेरै उ गरेका छौँ सर। पोषण सम्बन्धी सरसफाइहरू कसरी गर्ने, के राख्ने, अनि घरै उत्पादन गरेको हामी आफै हामीहरूले बच्चाहरूलाई टिफिन बनाउँदाखेरि हामी पहिला गोजीको पैसा झिकेर दिन्थ्यौँ। यो साक्षरता क्लास लिएर उ गरेपछि बजारको चिज खानुहुने रहेछ भन्ने हामीलाई ज्ञान भयो र हामीहरू अहिले केटाकेटीलाई घरैबाट टिफिन बनाएर पठाइदिन्छौँ सर। अहिले खेतमा 4 रोपनी जति जग्गामा तरकारी खेती गरेको छु सर। हिजोको र आजकोमा धेरै उ भएको छ सर। अब पहिला तरकारी रोप्थ्यौँ, पानी नभएर सुक्थ्यो, कति नाश हुन्थ्यो सुकेर। अहिले पक्की कुलो भएदेखि तरकारीहरू मर्न पाएको छैन सर। हजुर, आम्दानी वर्षमा त्यही हो, रोग किरा लागेन अनि भने जस्तो भाउ भयो भने कसैको 4-5 लाख, 2-3 लाख त्यस्तै हो, 5-6 लाख, कति अरू धेरै गर्नेहरूले त धेरै पनि बनाउनुहुन्छ सर, 8-9 लाख। अझै पनि हामीहरूले किसान खेती गर्छौँ र हामीले आफ्नो खेतीपाती उत्पादन गरेको मूल्यभन्दा पनि व्यापारीले आफै त्यो व्यापारीले तोकेको मूल्यमा दिनुपर्ने छ सर समस्या। बरु त्योभन्दा पनि बरु हामीले तोकेको मूल्यमा बेच्न पाए कतिखेर झट्टै त माथि जान्छ, कतिखेर तलै हुन्छ, बजार भाउको टुङ्गो छैन सर। कृषि क्षेत्र विकास कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि यस्ता हाम्रा समस्याहरू अझ कुलो त निर्माण भइसक्यो सर, हामीलाई अझै यो खेतानसम्मै रोड भइदिएको भए हामी सजिलै ढुवानी गरेर बजारसम्म लग्न सजिलो हुन्थ्यो।
कपुरकोट गाउँपालिकाले कृषिलाई प्राथमिकता दिएर न्यूनतम समर्थन मूल्य र चिस्यान केन्द्र निर्माण गरेको छ। त्यसका साथसाथै गाउँपालिका र कृषि क्षेत्र विकास कार्यक्रमको साझेदारी कार्यक्रममा विषादी परीक्षण एवं माटो जाँच परीक्षण प्रयोगशाला सञ्चालन गरिएको छ। कृषि क्षेत्र विकास कार्यक्रम ASDP का कार्यक्रम कपुरकोट गाउँपालिकाको कृषकको जीवनस्तर उकास्न र कृषि क्षेत्रको विकासका लागि कोसेढुङ्गा भएको गाउँपालिकाका अध्यक्ष दुर्गा पुन बताउनुहुन्छ।
अहिले हामीले गाउँपालिकाले कृषि क्षेत्रलाई अलि विशेष रूपले जोड दिएका छौँ। एकीकृत कृषि विकास कार्यक्रम भनेर नै सुरुवात गरेका छौँ। यसका लागि हामीले पालिकाबाटै पनि अलि ठुलो भोल्युममा चाहिँ बजेट छुट्याउने कृषि क्षेत्रमा सुरुवात गरेका छौँ भन्दा विभिन्न सहयोगी निकायहरूसँग पनि खोजी गरेका छौँ। र अहिले हामीले गाउँपालिकाबाट जस्तै कि कृषिको चाहिँ न्यूनतम समर्थन मूल्यदेखि लिएर उत्पादनमा आधारित अनुदानका कुराहरू, कृषि एम्बुलेन्स सुचारू गर्ने कुरा र त्यस्तै गरेर चिस्यान केन्द्रहरू बनाउने कामहरू भइराखेको छ भन्दा कृषकहरूको खेतबारीतिर चाहिँ विभिन्न खालका चाहिँ खेतीपातीका लागि चाहिँ टनेलहरू भयो, त्यसै गरेर सिँचाइ कुलाहरू भयो, त्यस्ता कामहरूमा चाहिँ अगाडि बढिराखेको छ। कृषि क्षेत्र विकास कार्यक्रम जुन चाहिँ छ यो सुरुवात भएको हाम्रो एक वर्ष जति भयो र यसले विभिन्न बस्तीहरूमा समूहहरू चाहिँ गठन गरेको छ। समूह गठन गरिसके पछाडि ती समूहहरूमा चाहिँ त्यसको चाहिँ आवश्यकता पहिचान गर्ने कार्यहरू चाहिँ गरेको छ र त्यसका आधारमा कतिपय ठाउँमा चाहिँ तरकारीको पकेट क्षेत्रको रूपमा डेभलप गरेर लगेको छ भने कतिपय ठाउँमा चाहिँ बाख्राको लागि भनेर पनि गएको छ। जहाँ चाहिँ हाम्रा बाख्राको छ त्यसलाई चाहिँ त्यसको चाहिँ खोर सुधारदेखि लिएर बाख्रामा चाहिँ विभिन्न खालको चाहिँ मेसिनहरू हुन्छ, त्यसमा कुराहरूमा पनि सपोर्ट गरेको पाइन्छ भने यता चाहिँ जुन चाहिँ तरकारी खेतीतर्फ हो भने टनेलहरू बनाउनेदेखि लिएर सिँचाइ कुलाहरूदेखि त्यस्तामा चाहिँ विभिन्न खालको बिउ बिजन र ट्रेनिङहरूको पार्टमा चाहिँ साथ सहयोग गरेको देखिन्छ र यसले एउटा कृषकहरूमा ऊर्जा चाहिँ थपेको छ अहिले। र यो कार्यक्रमको माध्यमद्वारा अहिले किसानहरूलाई चाहिँ अलिकति उत्पादनमा चाहिँ कसरी वृद्धि गर्ने भन्ने कुराहरू चाहिँ एउटा सहयोग पुगेको छ भन्दा यसका साथै विभिन्न खालका बाली बिरुवामा लाग्ने रोग किराहरू छ नि, यसको सन्दर्भमा पनि हामीले कसरी चाहिँ अलिकति सतर्कता अपनाउने, लागिहाल्यो छ भने त्यसको चाहिँ उपचार कसरी गर्ने भन्ने विषयमा पनि उनीहरूलाई चाहिँ जानकारी दिने काम चाहिँ भइरहेछ। हामीले कृषिको चाहिँ प्रवर्धन त गर्दैछौँ, यसका लागि कम्तीमा चाहिँ ल्याबको पनि व्यवस्था हुनुपर्छ भन्ने खालको हामीहरूको सोच थियो र पालिकाले त्यो खालको एउटा कन्सेप्ट बनाइराखेको थियो। यो बेलामा हामीले पनि रिक्वेस्ट गरेर एसडिबीबाट मिनी ल्याबको चाहिँ सञ्चालन भएको छ। त्यसले अहिले हामीसँग अब माटो परीक्षणदेखि लिएर विभिन्न खालको चाहिँ रोग किराहरूको जो परीक्षण गर्ने, रोग लागिसकेपछि कसरी पहिचान गर्ने भन्ने कुरामा चाहिँ सहयोग पुगेको छ। र हामीले यसका साथै विषादी परीक्षण प्रयोगशालाका लागि भनेर पनि पहल गरेका छौँ प्रदेशतिर। त्यो अब सुचारू हुने क्रममा छ र यदि त्यो भइदिएछ भने हाम्रा किसानहरूले उत्पादन गरेको तरकारीहरूमा चाहिँ विषादीको मात्रा के कति छ त, त्यो चाहिँ खाना योग्य छ कि छैन परीक्षण गरेर चाहिँ पठाउने जुन चाहिँ हामीले सोच बनाएका छौँ नि त्यो पनि हामी अगाडि बढाउनुपर्छ भनेका छौँ, त्यो ढङ्गले जाँदैछौँ। र अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने यो जुन चाहिँ के अरे किसानहरूलाई चाहिँ उत्पादनदेखि लिएर बजारीकरणसम्मको पाटोलाई जुन चाहिँ जोड्ने काम हो नि, यो पाटोमा चाहिँ विभिन्न निकायहरूले गरेको सहयोग चाहिँ हाम्रो कपुरकोट गाउँपालिकालाई चाहिँ असाध्यै महत्त्वपूर्ण बनेको चाहिँ छ। यो एक वर्षकै पिरियडलाई हेर्ने हो भने यसले ठुलो चाहिँ फाइदा गरेको छ हाम्रो गाउँपालिकाको सन्दर्भमा। हामीसँग सीमित स्रोत छ, वन गाउँपालिका भने तापनि हामीले चाहिँ विकास निर्माणमा लगानी गर्ने जुन चाहिँ बजेट हो नि त्यो एकदमै न्यून छ। र यो अवस्थामा अहिले यो प्रोजेक्टको माध्यमद्वारा एउटा कृषि क्षेत्रमा चाहिँ ठुलो सहयोग चाहिँ मिलेको, थुप्रै किसानहरूलाई समेटेर चाहिँ त्यहाँनिर चाहिँ के अरे कामहरू भइराखेको छ भन्दा अहिले सिँचाइ कुलाहरू पनि ठुला ठुला भएका छन्। त्यसले गर्दा के सजिलो भएको छ भने हामीलाई जो गाउँपालिकाले गर्नुपर्ने जुन चाहिँ दायित्व थियो नि त्यसमा चाहिँ यो एसडिपीले चाहिँ ठुलो भूमिका निर्वाह गरिदिएको छ र अहिले हामीलाई चाहिँ कृषि क्षेत्रको विकास गर्नका निमित्त यो चाहिँ कोसे ढुङ्गा नै बनिराखेको छ। हामीलाई एकदमै सहयोग पुगेको छ, हामीले त्यो चाहिँ महसुस गरेका छौँ अहिले।
यहाँ तरकारीको प्रशस्त सम्भावना रहेकोले कृषकको जीवनस्तर उकास्न कृषि क्षेत्र विकास कार्यक्रमले कुलो निर्माण, बिउ बिजन लगायतमा सहयोग गरेको कृषि क्षेत्र विकास कार्यक्रमका कार्यक्रम संयोजक वासुदेव काफले बताउनुहुन्छ।
एउटा के छ भने कृषि क्षेत्र विकास कार्यक्रम ASDP को चाहिँ एउटा सर्टेन गाइडलाइन्स छ, सर्टेन पोलिसी छ, अनि त्यसमा रहेर चाहिँ हामीले ठाउँहरूको सिलेक्सन गर्छौँ। वास्तवमा यहाँ स्थानीय पालिकासँगको समन्वयमा त्यहाँको सम्भाव्यता के छ भनेर पालिकाबाट पनि एउटा प्रस्ताव जान्छ र ठाउँै यो ठाउँलाई अथवा यो ठाउँमा के उपयुक्त छ भन्दाखेरि पालिकाबाट प्लस अनि यहाँको समुदायबाट र हाम्रो प्राविधिक साथीहरू पनि हुनुहुन्छ यहाँ, अनि सबैको उसमा संयुक्त अनुगमनमा अनि सम्भावित ठाउँ हेरेर र बजारीकरण गर्न सकिने, जस्तै यो ठाउँमा यो कुलो बनेको देख्न सकिन्छ, कुलो छ होइन, त्यसपछि कहाँनिर सम्भाव्यता छ, कुलो पानीको स्रोत कहाँनिर छ, विवादरहित ठाउँ कहाँ छ र त्यो त विस्तार गर्न सकिने सम्भावना कहाँ छ भनेर त्यो सबै कुरो हेरेर चाहिँ हामीले सिलेक्सन गरिन्छ। त्यही क्राइटेरिया अनुसारै होइन यहाँ चाहिँ यो ठाउँमा चाहिँ कपुरकोटको यो ठाउँ सिलेक्सन भएको हो। सिँचाइको अलिकति असुविधा भएको होइन, अनि खेतीपाती त पहिलेदेखिको गर्दै रहनु भएको, तर यस्तो व्यवस्थित किसिमले अलिकति यस्तो व्यावसायिक हिसाबले अनि सिँचाइको यसरी सुविधा सम्पन्न हिसाबले चाहिँ नगर्नु भएको अवस्था रहेछ भनेदेखि अहिले चाहिँ अब किसानहरूकै मुखबाट उहाँहरूले अहिले धेरै उत्साहित हुनुभएको र यहाँ चाहिँ उत्पादन पनि प्रशस्त देख्न सकिन्छ। यहाँ कृषि क्षेत्र विकास कार्यक्रमले यहाँको स्थानीय पालिकासँग समन्वय गरेर, यहाँको जनसमुदायसँग समन्वय गरेर जुन यसमा लगानी गरेको छ, सहयोग गरेको छ, प्राविधिक सहयोग छ यसमा, यो कुलोमा सहयोग छ, त्यसै वित्तीय शिक्षामा सहयोग छ, पोषण शिक्षामा सहयोग छ, एवारनेस क्याम्पेनमा सहयोग छ। यी सबै उसमा चाहिँ देख्दाखेरि म चाहिँ निकै उत्साहित पनि भएको छु एज अ कार्यालय प्रमुख।
यो कुलो 1100 मिटर लम्बाइ रहेको र यसबाट 100 रोपनी क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। यहाँ उत्पादित तरकारी नजिकैको कपुरकोट कृषि बजारमा जाने गर्दछ। कपुरकोटमा रहेको कृषि बजारले यहाँका कृषकले उत्पादन गरेको तरकारी बिक्री वितरण गर्नका लागि सहज बनाएको छ।